दर्शकबिन नमस्कार, म केशरमान कुलुङको चोमोलुङमा इन्टरटेनमेन्ट युट्युब च्यानलको यो श्रृङ्खलामा समाजमा भएको विभिन्न गतिविधिहरूसँग नजिक रहेर समाजका विकृति विसङ्गति जस्ता काला करतुतहरूलाई पर्दाफास गर्ने उद्देश्यले देशको समृद्धि, विकास, आर्थिक, राजनीतिक, सामाजिक जस्ता विभिन्न समसामयिक विषयमा नजिक रही देशको 753वटा स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार गरी 761वटा सरकारले गरेको महत्त्वपूर्ण कामहरूलाई विशेष रिपोर्टिङ गर्नको लागि तपाईँहरूमाझ उपस्थित भइसकेको छु। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। दर्शकबिन, आजको कार्यक्रमको विषयमा म यहाँहरूलाई फटाफट जानकारी गराइनेछु। हो, सङ्खुवासभा जिल्लाको विशेष गाउँपालिका चिचिला गाउँपालिकाको 2 नम्बर वडामा यति बेला म आइपुगेको छु। हो, यहाँको ऐतिहासिक पर्यटकीय स्थल चुच्चे ढुङ्गा हो। चुच्चे ढुङ्गा भन्नु बित्तिकै यहाँहरूको मनमा एउटा खुल्दुली छाइसकेको छ। हो, चुच्चे ढुङ्गा सामाजिक सञ्जाल जस्ता विभिन्न माध्यमबाट यहाँहरूले देखिसक्नु भएको छ। यदि देख्नु भएको छैन भने आज म यहाँहरूलाई प्रत्यक्ष दृश्य अवलोकन गराउनेछु। हो, त्योभन्दा अगाडि आज मसँग यस वडाका जनप्रतिनिधि, नागरिक अगुवाई, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। म उहाँहरूसँग कुरा जोड्नेछु। त्योभन्दा अगाडि यस चुच्चे ढुङ्गा रेलिङ निर्माण समितिका संयोजक सुमन राईजी हुनुहुन्छ। म उहाँसँग केही कुराहरू जोड्नेछु।
सुमनजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँहरूले यहाँ जुन योजना सम्पन्न गरिसक्नु भएको छ आजको दिनमा, यो योजना सम्पन्न गर्ने, यो काम गर्ने सिलसिलामा तपाईँलाई आइपरेका कठिनाइ परेका समस्याहरू बताइदिनुहोस् न।
हजुर, यो काम सञ्चालन गरिरहँदा कठिनाइहरू त धेरै नै छ। अब एक किसिम यो मोटर बाटो जस अन्य विद्युत सबै कुराको अलि अभाव भएको ठाउँ छ यहाँ।
तपाईँहरूले यसरी यो योजना निर्माण सम्पन्न गरिरहँदाखेरि तपाईँहरूलाई यो जुन वडाबाट छुट्याइएको बजेट थियो, त्यो बजेटको आकारले यो प्राविधिकको इस्टिमेट अनुसार तपाईँहरूको काम भएको छ कि त्योभन्दा बढी भएको छ, त्यो पनि खुलासा गरिदिनुहोस्।
हजुर, अब यसमा अब प्राविधिक हिसाबमा अब प्राविधिकले अब कुन तरिकाले हिसाब गर्नुहुन्छ र त्यसमा हाम्रो एक किसिम अब हाम्रो काम गराइको हिसाबले चाहिँ अब बजेट मोटामोटी यस 6 लाखको रकम 6 लाख रकम तोकिएको छ। त्यसमा मोटामोटी हामीलाई लाग्छ त्योभन्दा काम त बढी नै भएको जस्तो चाहिँ लाग्छ। तर अब यसमा प्राविधिक हिसाबमा प्राविधिकको अब तरिकाले नाप्दाखेरि अब तलमाथि होला कि भन्ने चाहिँ छ। जस काम कम छैन कि भन्ने नै लाग्छ, धेरै नै भएको हो कि भन्ने लाग्छ।
प्राविधिकको इस्टिमेट अनुसार तपाईँहरूले काम गर्नुभएको छ, अझ त्योभन्दा बढी गर्नुभएको छ भन्ने यहाँको छ है।
हजुर, हामीलाई चाहिँ त्यही लाग्छ। यहाँ समिति लगायत यहाँ काम गर्ने सबै साथीहरूसँग चाहिँ काम चाहिँ इस्टिमेटभन्दा बढी र अब लागत अनुमानभन्दा अलि बढी नै भएको हो कि भन्ने पनि लागिरहेछ।
हस्, धन्यवाद, यहाँले आफ्नो मिठो जानकारी राख्नुभयो। दर्शकबिन, हामी यति बेला यो चुच्चे ढुङ्गाको स्थलमा आएर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ हाम्रो युट्युब च्यानलबाट। तपाईँहरू देख्न सक्नुहुन्छ चुच्चे ढुङ्गाको यो झन्डै अरुण नदीको उत्तर पूर्वपट्टि पर्ने अरुण नदीदेखि सिधै ठाडो 1000 मिटर जतिको उचाइमा रहेको यो चुच्चे ढुङ्गा भिर। हामी यो चुच्चे ढुङ्गा भिरको ऐतिहासिक सभ्यताको विषयमा, यहाँको भूगोलको विषयमा, यहाँको संरचनाको विषयमा, यहाँको आम जनमानसको सभ्यताको विषयमा अझ नजिकबाट बहस गर्नको लागि आज हामीसँग हुनुहुन्छ यस वडाको वडा अध्यक्ष मीरबहादुर राईज्यू। उहाँसँग हामी केही कुरा जोड्नेछौँ।
धन्यवाद।
यहाँलाई के छ, आराम हुनुहुन्छ?
आरामै छु।
जसरी तपाईँहरूले यो ऐतिहासिक एउटा चाहिँ संरचना निर्माण गर्नुभयो चुच्चे ढुङ्गामा, यसको खास उद्देश्य के हो अध्यक्षज्यू?
हजुर, अब यसको उद्देश्य चाहिँ यो वडाभित्र रहेको एकदम यो चाहिँ रमाइलो ठाउँ। अब यो चाहिँ विशेष गरेर चिचिला गाउँपालिका वार्ड नम्बर 2 मा पर्यटनसँग जोड्ने मेरो लक्ष्य उद्देश्य रहेको हुँदाखेरि यसलाई कसरी हुन्छ यहाँ चाहिँ पर्यटन भित्र्याउने लक्ष्य रहेको हुँदाखेरि यसलाई चाहिँ पर्यटनसँग जोडेर काम गर्ने मेरो लक्ष्य रहेको।
जस्तो तपाईँले यसो भनिराख्दाखेरि मैले एउटा जिज्ञासा राखेँ हजुरलाई, जस्तो तपाईँको वडामा यो निर्माणाधीन चुच्चे ढुङ्गाको जुन पर्यटकीय क्षेत्र बनाउनको लागि कोही साथीबाट अलिकति गुनासो पनि आएको भन्ने मैले यदाकदा सुनेको छु, होइन? तपाईँहरूको यो वडावासीको सबैको पहलमा नै तपाईँहरूले यो चाहिँ निर्णय गर्नुभएको, तपाईँको मनोमानी हिसाबले निर्णय गरेर यहाँ बजेट हाल्नुभयो अध्यक्ष?
यो चाहिँ यस्तो छ, अब यसलाई चाहिँ अब धेरै पैसाको आवश्यकता थियो, त्यो पैसा हामीले उपलब्ध गर्न सकेनौँ। अब यो चाहिँ गाउँपालिका स्तरको बजेट हाल्ने मेरो जुन एउटा योजना थियो, लक्ष्य थियो, त्यो अलिकति गाउँपालिकाबाट योजना चाहिँ विनियोजन हुन नसकिसकेपछि यो चाहिँ वडाबाट चाहिँ जुन आएको वडामा आएको त्यो सिलिङबाट चाहिँ नि यो बजेट विनियोजन गरिएको हो। यसको बजेट जम्मा गरी यो 6 लाख रुपियाँमा यो निर्माण भएको हो। यो चाहिँ अब अलिकति हामीले अझै सोचेभन्दा अझै राम्रो भएको छ। यसमा त म सर्वप्रथम त म हाम्रो यहाँ उपभोक्ता समितिका साथीहरू अध्यक्ष सुमन राई र सचिव प्रदीप राईलाई म विशेष गरी म धन्यवाद दिन चाहन्छु। उहाँहरूको चाहिँ एकदम यो त्याग, उहाँहरूको लगनी अत्यन्तै चाहिँ यो आफ्नो ठाउँ भनेर उहाँहरू अत्यन्तै लागि परेर यो निर्माण पनि भएको छ। अब यसलाई अब विशेष गरेर यहाँ अझै नयाँ संरचनाहरू अझै थप
जस्तो अध्यक्षज्यू नि मैले तपाईँलाई बुझ्न खोजेको अलि छोटो रूपमा बताइदिनु होला यहाँले। जस्तो तपाईँले यो चाहिँ निर्माण दिन अवस्थालाई बनाइराख्दाखेरि यो वडावासीको सम्पूर्ण जनताको स्वेच्छाको पहलमा पाउनु भएको कि तपाईँहरूको व्यक्तिगत कसैको मनमानीको स्वेच्छाले पाउनु भएको?
त्यस्तो होइन, यो त सबैको सल्लाहबाट वडा सभाले निर्णय गरेर गाउँ सभाले पनि निर्णय गरेर ल्याएको बजेट हो।
वडा सभाबाट गाउँ सभाबाट बकैदा निर्णय भएर वडावासीको एउटा
निर्णय भएर सल्लाहबाट वडाले नै पास गरेर त्यस पछाडि पनि गाउँ सभाले पनि पास गरेर आएको बजेट हो। तर वडा सिलिङ मैले भन्नु खोजेको के मात्र हो भने गाउँपालिका स्तरको बजेट होइन, यो चाहिँ वडा बजेट, वडाको बजेट हो।
वडाभित्रको बजेट, वडा सभाबाट पारित गरेको बजेट।
वडाको बजेटबाट यो चाहिँ अब निर्माण भएको ठाउँ हो।
जस्तो अध्यक्षज्यू अझै पनि यहाँ केही कुराहरू पुगिरहेको देखिँदैन यहाँनिर होइन। अब आगामी दिनहरूमा यस क्षेत्रलाई स्तर वृद्धि गर्ने क्रममा मोटर बाटो पनि देखिएको छैन। मोटर बाटो पनि लगभग 2 किलोमिटर माथि नै छ भनेर हाम्रो यहाँ निर्माण समितिको संयोजकले पनि भन्नुभयो अघि। यो मोटर बाटो कहिले आउँछ अध्यक्षज्यू?
मोटर बाटोको बारेमा चाहिँ अब यसले जन्म लिएको छ।
डिपिआर गर्नुभयो?
अब जन्म लिएपछि मान्छे जन्मिन्छ, जन्मिएपछि हरेक कुरा चाहिँ आवश्यकता पर्छ, त्यो बिस्तारै त्यो सम्पन्न हुने कुरा हो। र यसले अब
तपाईँको कार्यकालमा मोटर बाटोको ट्र्याक ओपन हुन्छ अध्यक्षज्यू?
यो अब हाम्रो अब अहिले यो त अब आज फागुन 3 गते गयो, अब वैशाख 30 गते चाहिँ नि अब सरकारले चुनाव घोषणा गरिसकेको छ।
हजुर।
अब यो अहिले हुन सक्दैन,
भनेपछि तत्कालीन कुनै पनि बजेट यस ट्र्याक यस क्षेत्रलाई मोटर बाटो ल्याउनुको लागि ट्र्याक ओपनको लागि बजेट छुटिएको छैन अध्यक्षज्यू?
बजेट छुटेको छैन। यसको लागि चाहिँ के छ भने अब हामीले 2074 सालमा हामी निर्वाचित भयौँ। 74 सालको गाउँसभामा हामीले एउटा निर्णय गरेको छौँ कि सबैभन्दा ठुलो यो चाहिँ नि अब चिचिला गाउँपालिकाको गौरवको एउटा आयोजना चाहिँ हामीले एउटा अवधारणा गरेको छौँ, जुन एउटा चिचिला गाउँपालिका रिङ रोड भनेर, त्यो रिङ रोडमा चाहिँ नि यो यही मासतिर चाहिँ नि एउटा बाटो आइपुग्ने चाहिँ नि छ। अब त्यो योजना पार्ने कुरा ल्याउने कुरामा चाहिँ अब गाउँपालिका अध्यक्षज्यूले अब त्यसको लागि के गर्ने पहल गर्दै हुनुहुन्छ होला माथि, त्यो कुरा मैले उहाँसँग बुझ्न अब बाँकी नै छ। अब यो चिचिला गाउँपालिका रिङ रोडले नै यो छुने कुरा चाहिँ म अवगत गर्न चाहन्छु र अहिले चाहिँ यो सम्भव छैन।
अब भावी आउने वडाको प्रतिनिधिले यो ठाउँलाई स्तर वृद्धि गरेर लान्छ भन्ने कुरामा कतिको विश्वास हुनुहुन्छ र तपाईँ के सन्देश दिन चाहनुहुन्छ अध्यक्षज्यू?
म 100% विश्वास छु, किनभने यो एउटा 2 नम्बर वडाको अत्यन्तै राम्रो ठाउँ, यो पर्यटनसँग जोडिएको ठाउँ हो। यहाँबाट चाहिँ नि मान्छेहरूले धेरै अब चाहिँ नि अब रमाइलो गर्न सक्छ, एकदम भ्यू अत्यन्तै राम्रो छ। र यहाँ चाहिँ अब म चाहिँ अब अहिले यो सञ्चारहरूको माध्यमबाट विभिन्न फेसबुक, ट्विटर, टिकटकबाट चाहिँ नि विभिन्न ठाउँबाट अन्तर्राष्ट्रियबाट पनि उहाँहरूले हेरिरहनु भएको होला। यो चाहिँ चिचिला गाउँपालिका वार्ड नम्बर 2 को यो चाहिँ इमचोङदेखि मुनतिर एउटा चुच्चे ढुङ्गा भन्ने ठाउँ छ, त्यसमा चाहिँ आएर यहाँहरूले अब हेरिदिनु सक्नुहुनेछ र हेर्नुहोस् भन्ने पनि म यहाँहरूलाई चाहिँ नि विशेष अनुरोध गर्न चाहन्छु।
विशेष अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद अध्यक्षज्यू, यहाँले आफ्नो मिठो र महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, यति बेला म अध्यक्षज्यूसँग केही अन्तर्क्रिया लिइसकेको छु यस ठाउँको विषयमा। अझै म यस चुच्चे ढुङ्गाको सभ्यताको विषयमा, ऐतिहासिक सभ्यताको विषयमा, यो भूगोलको विषयमा, यहाँको अनुसन्धानको विषयमा, यहाँको मानव सभ्यताको विषयमा के हो त खास चुच्चे ढुङ्गा भन्ने विषयमा समग्र कुरा गर्नको लागि यहाँको एकजना युवा प्रतिनिधि विकास राईज्यू, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
जस्तो तपाईँहरूको वडामा यस्तो एउटा ऐतिहासिक एउटा चाहिँ पर्यटकीय स्थल निर्माण गरिसक्नु भएको छ आजको दिनमा, यो स्थलको विषयमा, यो चुच्चे ढुङ्गाको विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न।
धन्यवाद। अब चुच्चे ढुङ्गा एउटा यो परम्पराबाटै नै यो एउटा चाहिँ नि स्थापित र यो परिचित एउटा ढुङ्गा हो। यो आफैले एउटा नेचुरल एउटा विशेषता र यसले एउटा छुट्टै चाहिँ सौन्दर्यता भनौँ या यसले चाहिँ एउटा महत्त्व बोकेर आएको कुरालाई हामीले अहिले यो चाहिँ समयमा आइपुग्दाखेरि के यसलाई प्रकाश पार्ने, यसलाई जनसमुदाय अरू माझमा बढाउने कुरा चाहिँ हामीले यति बेला प्रयास गरिरहेका छौँ। यसमा पालिका चिचिला गाउँपालिकाका मुख्यतया निर्वाचित जनप्रतिनिधिहरूले यसलाई बजेटबाट सहयोग गर्नुभएकोमा म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र तत्पश्चात यो काम निकै चाहिने यो ठाउँमा यो चुच्चे ढुङ्गा
जस्तो विकासजी, तपाईँले यसो भनिराख्दाखेरि मैले एउटा जिज्ञासा बिचमा राखेँ तपाईँलाई। जस्तो यो तपाईँहरूको यो जुन चुच्चे ढुङ्गा अलिकति मानव बस्तीबाट अलिकति टाढो देखियो होइन, यातायातको पहुँच पनि कम देखियो होइन, यसो हुँदाखेरि यहाँ पर्यटकहरू आएर भित्रिन्छ भन्ने कुरा यहाँले जुन कुरा राख्नु भएको छ नि, त्यो सँगै यो ठाउँको ऐतिहासिक सभ्यता होइन, पर्यटकलाई मात्रै तपाईँहरूले चाहिँ ताकेर त यो पक्कै पनि निर्माण गर्नुभएको होइन होला, सायद अरू कुरा पनि केही कुराहरू होला।
निश्चय यसको पनि बहुआयाम छ। यसलाई एउटा त मुख्य कुरा चाहिँ पर्यटन प्रवर्धनको विषय पनि महत्त्वपूर्ण कुरा हो। हामीले यस ठाउँलाई माथि ल्याउन सक्यौँ, सबैमा चाहिँ परिचित गर्न सक्यौँ भने यसले यस ठाउँको चाहिने एउटा परिचय, यो ठाउँको सभ्यता, यो ठाउँको विकास निर्माणलाई समेत निहाल्न सक्ने एउटा निकै महत्त्वपूर्ण एउटा आयाम हुन सक्दछ भने यो अर्को कुरा सँगसँगै यसमा हाम्रो सांस्कृतिक एउटा धरोहरको कुराहरू पनि हामीले टिपेर यसलाई परिचित गराउने, हाम्रो सांस्कृतिक धरोहरहरू के थियो, सभ्यताहरू के थियो भन्ने कुरा पनि यसलाई उजागर गर्ने हाम्रो चाहिने बहुउद्देश्यको साथ यो चाहिने सम्पन्न हुन लागिरहेको छ।
तपाईँको आशय यो पर्यटकीय स्थलसँगै एउटा धार्मिक धाम पनि हो भन्नु खोज्नु भएको हो?
निश्चय पनि यसलाई हामीले हाम्रो चाहिने पुराना पुर्खाहरूको इतिहास समेतलाई चाहिने स्थापित गर्दै हामीले नयाँ पर्यटन विकासको समेत सपना र सम्भावनाको साथ हामी अगाडि बढेका छौँ। र म तपाईँको मिडिया मार्फत यो काम निकै जोखिम, यो निकै चाहिने सानो बजेटमा निकै चाहिने यो भिरमा आएर चाहिने लडतरले जो कोही चाहिने नजिकबाट हेर्न पनि सक्ने स्थिति छैन। यस्तो अवस्थामा पनि काम अब यातायातको कुरा अघि पनि आयो, यातायातको कुरा निकै टाढोबाट, बिजुलीको कुराहरू, यी सबै कुराहरूलाई त्यो कुराहरू नभई नहुने स्थितिमा पनि व्यवस्थापन गरेर काम गर्नुहुने हाम्रा चाहिँ कर्मशील हाम्रा योजना समितिका अध्यक्ष, हाम्रा चाहिने सहयोगी, हाम्रा चाहिने अन्य हाम्रो सम्पूर्ण युवाहरूलाई म यस मिडिया मार्फत मोरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो कर्मले चाहिँ हामी निश्चय पनि अब छिटै विकासको चाहिँ चरम चाहिने गतिमा अगाडि बढ्ने म युवाहरूलाई चाहिँ त्यो सम्भावना देख्छु र उहाँहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु।
विकासजी, तपाईँले यसो भनिराख्दाखेरि यहाँ चाहिँ सडक चाहिँ एकदमै टाढो देखियो होइन, दुर्गम देखियो, पर्यटकहरू हत्तपत्त आइहाल्ने चाहिँ सम्भावना अत्यन्तै कमी देखियो। आगामी दिनमा यो पर्यटकहरू आन्तरिक पर्यटन बाह्य पर्यटन भित्राउनको लागि यहाँसम्म सडक ल्याउनुको लागि तपाईँहरूको पहल कदमी के हुनेछ र के गर्दै के सोच्दै हुनुहुन्छ?
यो विषयमा हामीले चाहिने यो यहाँसम्म आइपुग्नको निम्ति अलिकति कष्टदायी चाहिने बाटोको कारणले भएको छ। यसप्रति हामी चाँडै नै हामी पालिका सरकारसँग, वडा सरकारसँग र केन्द्र र प्रदेश सरकारसँग समेत समन्वय गरेर उहाँहरूसँग संवाद भइरहेको छ। सायद हुनसक्छ यो वर्ष आगामी वर्ष चाहिँ मलाई लाग्छ कुनै न कुनै किसिमको पैदल मार्ग होस् या चाहिँ यातायातको बाटोमा हामी निश्चय त्यो पहलमा लाग्नेछौँ र पालिका सरकार र हाम्रा सबै अग्रसर विकास प्रेमी चाहिने मित्रहरू चाहिने लिडरहरू चाहिँ लाग्नुहुनेछ भन्ने म विश्वास छु र म आफै पनि आफ्नो ठाउँबाट सकेसम्म यसको लागि लागिरहेको छु र संवाद भइरहेको छ।
तपाईँहरू पहल कदमीमा हुनुहुन्छ, तर अहिले तत्काल कुनै पनि योजना छुट्टिएको छैन, सरकारी योजना छुट्टिएको छैन।
अहिले तत्काल त्यो छैन, तर पनि मलाई लाग्छ अब ढिलो चाँडो, यसलाई ढिलो चाँडो भन्दा पनि केही महिना अथवा 2 4 6 7 महिनाको बिचमा यसको केही न केही चाहिने एउटा रिजल्ट आउँछ भन्नेमा म विश्वास छु।
विकासजी, विश्व दुनियाँबाट हेरेर बस्नुहुने आम दर्शकबिनहरूलाई यो चुच्चे ढुङ्गाको हामी टुप्पामा बसिराख्दाखेरि आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आजको दिनमा भने?
अब म यो आन्तरिक पर्यटन बाह्य पर्यटनको निम्ति अहिले सामाजिक सञ्जालको भूमिका निकै नै महत्त्वपूर्ण छ र अहिले तपाईँले जुन चाहिने च्यानल मार्फत यो चाहिने जुन खालको चाहिँ एउटा यसलाई प्रमोट गर्ने कुरामा लागिराख्नु भएको छ, म विशेष तपाईँलाई धन्यवाद दिन्छु। र तपाईँको मिडिया मार्फत यो चुच्चे ढुङ्गा जीवनमा निश्चय पनि हामी सम्भव भए समयलाई हेरौँ र यसमा केही नयाँ जीवनमा एउटा नयाँ अनुभूत गर्न सकिन्छ। यहाँबाट अलिकति रिस्कली उँधोको भिरहरू समेत हामीले हेर्दाखेरि र हामीसँग सँगसँगै यहाँ हाम्रो चाहिँ नि
विकासजी, तपाईँलाई यसो भनेर त मैले एउटा जिज्ञासा राखेँ, यहाँ आउनै पर्ने विशेष कारण र यहाँको एउटा महत्त्वको विषयमा थोरै जानकारी गराइदिनुहोस्।
अब मैले जोड्दै थिएँ कुरा, यहाँ सँगसँगै फेरि अरुण ठट हाम्रो चाहिँ नि अत्यन्तै चाहिँ नि हाम्रो ठुलो हाइड्रो राष्ट्रिय चाहिँ नि परियोजनाको काम पनि यतिखेर सम्पन्न भइरहेको छ। हामी सिधै यहाँबाट पारी हामी अरुण ठटको चाहिँ प्रोजेक्टहरू पनि हेर्न सक्छौँ र यहाँ दायाँ बायाँ अरुण किनारको चाहिँ नि गतिहरू हेर्न सक्छौँ र यहाँदेखि उँधो निकै रिस्कली भिरहरूलाई पनि हामी अवलोकन गर्न सक्छौँ र यो हेर्नको निम्ति आउनुभयो भने र आउनुहोस् भन्ने म निवेदन गर्छु। यसले छुट्टै जीवनमा एउटा नयाँ अनुभूत गर्छ। यहाँहरूको प्रत्येकको जीवनमा एउटा चाहिँ नि यसले निश्चय पनि जीवनमा एउटा निकै महत्त्वपूर्ण ठाउँ पुगेँ भन्ने आइसकेपछि यहाँले त्यो फिल गर्नुहुनेछ।
हस्, धन्यवाद। यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। दर्शकबिन, यति बेला म यो चुच्चे ढुङ्गाको प्रत्यक्ष दृश्य अवलोकन गरिरहेको छु। म यहाँ तपाईँहरूलाई केही यो रेलिङको संरचना कसरी बनिएको छ र अझै केही वक्ताहरूलाई म जोड्नेछु, तपाईँहरूलाई देखाउँछु म रेल हो। दर्शकबिन, तपाईँहरूले यो भिडियोबाट दृश्य अवलोकन गरिराख्नु भएको छ। चुच्चे ढुङ्गाको यो अत्यन्तै अग्लो भिर, अरुणको झन्डै 1000 मिटर उचाइमा रहेको अत्यन्तै अग्लो सिधै ठाडो भिर चुच्चे ढुङ्गा, जहाँ चाहिँ मान्छेहरू हतपत त्यो ढुङ्गाको साइडमा जान पनि साहस गर्दैन। त्यस्तो ठाउँमा यहाँको जनप्रतिनिधिहरूले, यहाँको नागरिक अगुवाईहरूले, योजना समितिको साथीहरूले रेलिङ लाउने काम कार्य गरिसक्नु भएको छ। पक्कै पनि यहाँहरू यो ठाउँमा आएर हेर्नुहुनेछ। पक्कै पनि म तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछु। रेलिङ यसरी निर्माण भएको छ। यो रेलिङको लास्ट पोइन्टमा यति बेला म छु। यहाँबाट पनि मैले तपाईँलाई जानकारी गराएँ। देख्न सक्नुहुन्छ भिर यतापट्टि देखाइदिनु होला क्यामेराम्यान सर। हो, चुच्चे ढुङ्गा सिधै अरुणबाट 1000 मिटरको उचाइमा रहेको चुच्चे ढुङ्गा। यहाँहरू अवश्य पनि आउनुहोला। म यहाँहरूलाई विशेष आग्रह गरेँ यो हाम्रो युट्युब च्यानलको तर्फबाट। म केही साथीहरूसँग अझै पनि म नयाँ थप कुराहरू लिनेछु। चुच्चे ढुङ्गाको क्रमशः दृश्य अवलोकन यति बेला गरिरहेको छु। यति बेला मेरोमा हुनुहुन्छ यहाँका पुर्खा पुजारी एकजना फोपा हुनुहुन्छ, उहाँसँग पनि म यो ठाउँको ऐतिहासिक सभ्यताको विषयमा केही कुरा जोड्नेछु। यता हाम्रो फोपा हुनुहुन्छ। फोपा नमस्कार, तपाईँको नाम भनिदिनुहोस्।
नमस्कार, मेरो नाम पथरमान कुलुङ राई।
पत्थरमान कुलुङ राई।
अनि यहाँनिर मेरो देब्दे चतुर्मानले भन्नुभएको दुईटा तुहुरा केटा र केटी थियो अरे। अनि त्यो माइती चाहिँको कुमालिक, बहिनी चाहिँको नाम कुन त के हो। यहाँको चाहिँ नि वन बुढीले अनि चाहिँ नि साराङमा सुकाइछ अरे बहिनी चाहिँलाई अघिल्लो रात, अनि चाहिँ नि पछिल्लो रात चाहिँ माइतीलाई। तर हिजै बहिनी खाएको थाहा पाएर अनि चाहिँ नि त्यो दाजु चाहिँले ऊ के जाति चिन्डो लौका चाहिँ नि तेर्साइदिएछ अरे। रातो झिर पोलेर चाहिँ नि सट्टै भोलिपल्ट चाहिँ नि भुँडीमा रोप्दाखेरि त चाहिँ नि चिन्डोलाई रोपी निकालेछ अरे। अनि चाहिँ नि स्वाट्टै फिपाबाट चाहिँ नि खुन तानेको त अनि चाहिँ नि चिन्डोको चाहिँ नि तितो बिहाई बिहा चाहिँ नि आएछ अरे त्यो बनबुढीले फिपाबाट चुसेको। अनि चाहिँ नि आह कुमालिकमा आराखा खिके भनेछ अरे। र त्यही बजु बुढीको यो दरबार हुन्। हामीले उधौली उभौली मकै पाक्दा पनि धान पाक्दा पनि तिनवटा कुखुराले गर्छौँ।
भनेपछि तपाईँहरूले यहाँ पूजा गर्दै देवतालाई चाहिँ बलि चढाउँदै पूजा गर्दै आउनु भएको थियो पहिला।
हो, मैले थाहा पाउँदाखेरि अब 9 वर्षदेखि
यो कहिले कुन सिजनमा गर्नुहुन्छ बाजे?
यो अब मकै पाक्ने बेलामा साउनमा, अनि धान पाके के जति अरिङ्गाले भएपछि कार्तिकमा।
भनेपछि तपाईँहरूको कुल परम्परा अनुसार उधौली र उभौली पूजाको अवसरमा तपाईँहरूले यहाँ चाहिँ भूमि पूजा गर्नुहुन्छ।
हजुर।
हस् फुपा, यहाँले आफ्नो महत्त्वपूर्ण चाहिँ दर्शकबिन, यति बेला मैले यो ठाउँको ऐतिहासिक सभ्यताको विषयमा एकजना पुजारी बाजे हुनुहुन्थ्यो, उहाँसँग पनि यहाँको इतिहासको विषयमा मैले प्रतिक्रिया लिइसकेको छु। अब भने म यो वरिपरिको दृश्य देखाउँदै हामीसँग हुनुहुन्छ यस वडाको महिला जनप्रतिनिधि तीर्थमाया कुलुङज्यू हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुरा जोड्नेछौँ। वडा सदस्यज्यू, यहाँलाई नमस्कार, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
जस्तो तपाईँहरूको यस्तो एउटा चाहिँ एउटा पर्यटकीय स्थल होइन, अत्यन्तै राम्रो निर्माण सम्पन्न भइसकेको रहेछ। यो अवस्थामा आइपुग्दाखेरि तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब हामीलाई त वडावासी, हामी वडावासी लगत्तै चिचिला गाउँपालिकावासी, हामी साबिक दिदिङ गाविस नै हामी यसमा हर्षित छौँ।
79को बजेटबाट 6 लाखको बजेट वडा सरकारले पारेर हामीले यो संरचना बनायौँ भनेर यहाँले यो जिज्ञासा राख्नुभयो। मैले एउटा बुझ्न खोजेको कुरा होइन, आम विश्व दुनियाँबाट हेरेर बस्ने नेपाली दर्शकहरूलाई यो चुच्चे ढुङ्गाको स्थलबाट तपाईँ के भन्न चाहनुहुन्छ?
अब
तपाईँको इष्टमित्र, तपाईँको जनता, वडावासी जनतालाई के भन्न चाहनुहुन्छ?
एक त वडावासीलाई म धन्यवाद दिन चाहन्छु। वडावासी, अब हामी वडावासीको एउटा वडा टोल परिषद वडा परिषद, हाम्रो सिलिङ वडामा 30 लाख रुपियाँ आएको थियो। 30 लाखमा हामीले 6 लाख रुपियाँ छुट्यायौँ यो 78-79को बजेटमा। उपभोक्ता समितिले यहाँ कठिनै हिसाबले काम सम्पन्न भएको देख्छु। गाडीको यातायात पनि छैन, लगभग 2-3 किलोमिटरको दूरीमा छ। उहाँहरूले सामान लिएर विद्युतको अभाव, खानेपानीको अभाव, धेरै थोकको अभाव छ। उहाँहरू खानु बस्नु कठिन गरेर काम सम्पन्न गर्नुभएको छ। यो पर्यटन स्थल हामीले एउटा साबिक दिदिङ गाविसमा एउटा नमुना बनायौँ जस्तो लाग्छ। अहिले चिचिला गाउँपालिका छ र सबैले एकचोटि अवलोकन गरिदिनु होला। हामी यो मिडिया मार्फत हामी अहिले अगाडि बढ्न चाहन्छौँ।
हस् वडा सदस्य, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु हो।
हस्, धन्यवाद।
दर्शकबिन, हामीले यति बेला विभिन्न प्रतिनिधि साथीहरूलाई यो चुच्चे ढुङ्गाको स्थलमा बसेर केही प्रतिक्रिया लिइसकेका छौँ। अब भने आम दर्शकबिनहरू जसले हाम्रो च्यानल हेरिराख्नु भएको छ, यति बेला हेर्ने साथीहरूले हाम्रो च्यानललाई माया गरेर लाइक गरेर कमेन्ट गरेर सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब बटन नजिकै रहेको बेल आइकनलाई पनि यहाँहरूले थिचेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र म आउने दिनहरूमा योभन्दा महत्त्वपूर्ण प्रोग्रामहरू लिएर तपाईँहरूको माझ अवश्य पनि आउनेछु। हाम्रो च्यानल हेर्दै गर्नुहोला। दर्शकबिन नमस्ते।